गर्न सक्ने।
दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी चुनावको मुखैमा देशभर बम आतंक, कतै गाडी जलाइएको छ, कतै आन्दोलन भएका छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। निर्वाचन बिथोल्ने गतिविधिहरू कहाँ कहाँ के के भए त घटना, यसबारे पनि महत्त्वपूर्ण जानकारी। कतै नेताहरूका नाकका डाँडी भाँचिएका छन् भने कतै दर्शक महानुभावहरू पैसाका पैसा गाडी भेटिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई झड्का दिने क्रम जारी रहेको छ। धनुषा 1 का रासपा उम्मेद्वार किशोर शाहको उम्मेदवारी खारेज। मुस्ताङको चराङमा नगद 5 लाख सहित नेपाली काङ्ग्रेसको कार्यकर्ता नियन्त्रणमा। निर्वाचन बिथोल्ने समूह सक्रिय। महाराजगञ्ज र नैकाकमा दुईवटा गाडीमा आगजनी। नागरिकता, राष्ट्रिय परिचय पत्र, लाइसेन्स वा राहदानी मध्ये कुनै एक भई मतदान गर्न पाइने। आजपाका समानुपातिक उम्मेद्वार मन्सुरीमाथि आक्रमण। विराटनगर र ताप्लेजुङमा शङ्कास्पद वस्तु निष्क्रिय। सेनाको 120 स्थानमा बम डिस्पोजल टोली तैनात। गृहमन्त्री अर्यालद्वारा रामेछाप सवारी दुर्घटनाका घाइते अवस्थाको जानकारी। निर्वाचन विरोधी गतिविधि गर्ने 76 जना प्रहरीको नियन्त्रणमा। दुर्गा प्रसाईले किन गर्न खोज्दैछन् त निर्वाचन भाँड्न, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। मतदाता लक्षित भिडियो पोस्ट भएपछि रवि लामिछानेको फेसबुकको पेज भयो ह्याक गर्ने प्रयास। मध्यपूर्वको तनावका कारण नेपाल, युएई र ओमन बीचको लिग 2 को सिरिज अनिश्चित। यता सर्लाहीमा गगन थापा र अमरेश कुमार सिंह बीच निकै कडा प्रतिस्पर्धा हुने, कसले पार्ला त बाजी, यसबारे महत्त्वपूर्ण जानकारी। भोट हाल्न गाउँ फर्किनेको लर्को। नेप्सेमा 38 अङ्कको वृद्धि, 6 अर्ब 32 करोडको भयो किनबेच। मौन अवधिमा पनि सुदूरपश्चिम प्रदेशमा फेसबुकबाटै पनि भोट मागिँदै। खाडी तनावले नेपालमा तत्कालै पेट्रोलियम पदार्थको अभाव नहुने व्यवसायी घिमिरेको भनाई। चुनावको मुखैमा सेयर बजारमा किन छायो त उछाल, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सर्वोच्च अदालतले दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउन गर्यो आदेश। धनुषामा शङ्कास्पद वस्तु विस्फोट पदार्थ पड्किँदा दुई बालबालिका भए घाइते। युट्युब मार्फत फागुन 21 गते चुनाव हुँदैन भन्दै अफवाह फैलाउने ज्योतिष परी पक्राउ। र दर्शक महानुभावहरू, सिंहदरबार जलाउन संलग्न रहेको दावी गरिएका अभियुक्त महेन्द्र विरुद्ध मुद्दा दर्ता, 12 वर्षसम्म कैद गर्न माग लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि आक्रमण गर्ने क्रम जारी रहेको छ। मतदाता लक्षित भिडियो पोस्ट भएपछि रवि लामिछानेको फेसबुक पेज ह्याक गर्ने प्रयास भएको खुलासा भएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आधिकारिक फेसबुक पेज ह्याक गर्ने प्रयास भएको हो। अनागृत पहुँचको बारम्बार प्रयास भएपछि रवि लामिछानेको एकाउन्ट तथा पेज मेटाले लक गरिदिएको छ। रवि लामिछानेका स्वकीय सचिव अविनाश आचार्यका अनुसार बाह्य व्यक्तिहरूले पेज अनागृत पहुँच बनाउन पटक पटक प्रयास गरेपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै मेटाले लक गरेको जानकारी दिएको छ। यसैबीच अहिले प्राविधिक टोली फेसबुकको फिर्ता ल्याउन प्रयासमा छन्। पेज पूर्ण रूपमा सुरक्षित नभएसम्म र पुनः नियन्त्रण नआएसम्म उक्त पेजबाट कुनै पनि नयाँ सामग्री पोस्ट नहुने रवि लामिछानेको सचिवालयले जानकारी दिएको छ। पेज लक भएको अवस्थामा त्यहाँबाट कुनै पनि शङ्कास्पद वस्तु, पोस्ट, सन्देश वा लिङ्कहरू सार्वजनिक भएमा त्यसलाई आधिकारिक नमान्न र भरममा नपर्न पनि सचिवालयले आग्रह गरेको छ। हाल फेसबुकको सुरक्षा प्रक्रिया अनुसार पेजलाई पुनः सञ्चालनमा ल्याउने प्रयास भइरहेको र यसबीचमा आधिकारिक जानकारीका लागि पार्टीको वेबसाइट वा अन्य प्रमाणित सामाजिक सञ्जालहरूमा मात्र पछ्याउन सचिवालयले अनुरोध गरेको छ। रवि लामिछानेले सोमबार साँझ निर्वाचन लक्षित भिडियो सामग्री पोस्ट गरेका थिए। उक्त पोस्टमा उनको उच्च रिच रहेको थियो। रवि लामिछानेको सचिवालयले भन्यो, भिडियो पोस्ट गरेपछि उनको पेजमा अनागृत पहुँचको बारम्बार प्रयास भएको थियो।
दर्शक महानुभावहरू, यसैबीच यता धनुषामा शङ्कास्पद वस्तु बम विस्फोट हुँदा दुई बालबालिका घाइते भएका छन्। मध्य प्रदेश अन्तर्गत धनुषाको मिथिला नगरपालिका 9 बडहरी स्थित पूर्व पश्चिम लोकमार्ग बडहरी पुल स्थित पुलमाथि शङ्कास्पद वस्तु पड्किँदा दुईजना बालबालिका घाइते भएको खबर बाहिरिएको छ। घटनामा मिथिला नगरपालिका 8 जमुनावासी बस्ने टेकबहादुर भुजेलकी 15 वर्षीय छोरी आशा भुजेलको दायाँ र बायाँ खुट्टा सामान्य चोट लागेको छ। यस्तै स्थानीय घर गुल्मी भई हाल मामा रिटबहादुर मगरको घरमा बस्दै आएका 8 वर्षीय सुशीला माझीको हात, खुट्टा र छातीमा सामान्य चोट लागेको बताइएको छ। दुवैजनाको स्थानीय मेडिकल जमुनावासीमा उपचार भइरहेको बताइएको छ। घटनाबारे छिमेकी तथा बालबालिकाका मामा रिठबहादुर मगरले नेपाल प्रेससँग कुराकानी गर्दै पुलमाथि केही वस्तु राखिएको र हिँड्ने क्रममा खुट्टाले लाग्दा पड्किएको बालबालिकाको भनाइ उद्धृत गर्दै उनका अनुसार उक्त वस्तु के थियो भन्ने र कहाँबाट आयो भन्ने बारे बालबालिकाले स्पष्ट जानकारी दिन नसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यति बेला निर्वाचनलाई लक्षित गर्दै विभिन्न निर्वाचन विरोधी तत्त्वहरूले यति बेला बमहरू राखेको र राख्दै हिँड्दै गरेको, विभिन्न ठाउँमा आगजानी गरेको, गाडीमा आगो लगाएको लगायतका समाचारहरू बाहिरिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च अदालतले दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतले दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा कारण देखाउ आदेश जारी गरेको हो। दुर्गा प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा मंगलबार न्यायाधीश कुमार रेग्मीको एकल इजलासले दुर्गा प्रसाईलाई पक्राउ गर्नुको कारण पेश गर्न आदेश जारी गरेको छ। भक्तपुर स्थित निवासबाटै सुरक्षाकर्मीले पक्राउ गरेपछि दुर्गा प्रसाईको हकमा अधिवक्ता सुरेश बोहरालाई जिल्ला प्रशासन कार्यालय भक्तपुर र जिल्ला प्रहरी कार्यालय भक्तपुरलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। गत आइतबार दुर्गा प्रसाईलाई जिल्ला प्रशासन कार्यालय भक्तपुरले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। यसअघि विद्युतीय अपराध मुद्दा खेपेर माघ 25मा हाजिर जमानीमा रिहाई भएका दुर्गा प्रसाई फागुन 4मा फेरि पक्राउ परेका थिए। त्यसबेला प्रहरीले उनलाई निर्वाचन भाँड्ने गतिविधिमा संलग्न रहेको आरोप लगाएको थियो। सर्वोच्च अदालतका न्यायाधीश द्वय मनोज कुमार शर्मा र मेघराज पोखरेलको आदेशले उनी फागुन 13मा रिहाई भएका थिए। दर्शक महानुभावले, यसैबीच यता धनुषा क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वारका किशोर शाहको उम्मेदवारी खारेज भएको छ। निर्वाचन आयोगले धनुषा क्षेत्र नम्बर 1 का रासपा उम्मेद्वार किशोर शाहको उम्मेदवारी खारेज गरेको जानकारी दिएको हो। बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा रहेको प्रमाण पुगेपछि उनी उम्मेदवारी खारेज भएको बताइएको छ र आयोगका प्रवक्ता आयुक्त रामप्रसाद भण्डारीले यस्तो जानकारी दिएका हुन्। कर्जा सूचना केन्द्रको अध्याविक विवरण अनुसार कमल निर्माण सेवा प्रणालीका सेयर धनी समेत रहेका किशोरी 2080 कालो सूचीमा देखिएका रहेकाले यो विभिन्न मितिमा उनको नाम एकल र संयुक्त रूपमा समेत चेक बाउन्स सम्बन्धी कालो सूचीमा परेको विवरण उल्लेख गरिएको पाइएको छ। त्यसैले उनको उम्मेदवारी नै खारेज भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावले, यसैबीच यता मुस्ताङको चराङमा नगद 5 लाख सहित नेपाली काङ्ग्रेस कार्यकर्ता नियन्त्रणमा परेका छन्। मुस्ताङको लोमाङथाङ गाउँपालिका 5 चराङ क्षेत्रमा नगद 5 लाख रुपियाँ सहित एकजना नेपाली काङ्ग्रेससँग आबद्ध कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यो सँगै गाडीलाई पनि नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय मुस्ताङका अनुसार निर्वाचन आचार संहिता विपरीत रकम वितरण गर्ने लैजाँदै गरेको भन्ने सूचनाका आधारमा जाँच गर्दा उक्त नगद बरामद गरिएको हो। प्रारम्भिक अनुसन्धानमा ती व्यक्ति स्थानीय तहमा नगद बाँड्न लागेको आशंका गरिएको प्रहरीले जानकारी दिएको हो। प्रहरीले नियन्त्रणमा लिई व्यक्तिको नाम सार्वजनिक नगरेको र घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। बरामद गरिएको रकम स्रोत नखुलेको अवस्थामा रहेको र कानुनी प्रक्रिया अगाडि बढाइएको प्रहरीले जानकारी दिएको छ। यस विषयमा नेपाली काङ्ग्रेसका स्थानीय निर्वाचन प्रतिनिधिले भने घटना सम्बन्धमा औपचारिक प्रतिक्रिया दिन बाँकी रहेको बताएका छन्। पार्टीका केही नेताले रकम व्यक्तिगत प्रयोजनका लागि समेत प्रयोग गरेको हुन सक्ने भन्दै हुन्छन् भन्ने प्रहरीले त्यसबारे अनुसन्धानपछि मात्र यथार्थ खोल्ने या के हो त्यो भन्ने बताइएको छ। निर्वाचन नजिकै गर्दा आचार संहिता उल्लङ्घन, नगद तथा सामग्री वितरण जस्ता गतिविधिमा प्रशासनले कडाई गरेको छ। जिल्ला प्रशासन कार्यालयले निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न अनुगमन तीव्र पारिरहेको छ। प्रहरीका अनुसार घटनाबारे थप अनुसन्धानपछि सार्वजनिक गरिने बताइएको छ। दर्शक महानुभावले, यसैबीच यता काठमाडौँको महाराजगञ्ज र नैकापमा दुई गाडीमा आगजानी गरिएको छ। दर्शक महानुभाव, निर्वाचन बिथोल्ने समूह सक्रिय भएका छन् काठमाडौँमा, त्यसैले आगजानी भएको छ। नैकापमा सी प्रसिद्ध ट्रेडिङको कार्यालय नजिकै BAA 2836 नम्बरको टोयोटा कार र महाराजगञ्जमा बासा 6 1401 नम्बरको मारुति भ्यानमा आगजानी गरिएको अवस्थामा भेटिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईका अनुसार महाराजगञ्जमा राजधानी पेट्रोल पम्प नजिकै मारुति भ्यानमा आगो लागेको अवस्थामा भेटिएको छ। घटनास्थलमा मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहको पर्सा भेटिएको एसपी भट्टराईले बताएका छन्। प्रहरीले त्यसबारे अनुसन्धान गरिरहेको छ। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचन बिथोल्न सक्रिय समूहले आगजानी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नागरिकता, राष्ट्रिय परिचय पत्र, लाइसेन्स वा राहदानी मध्ये कुनै एक भई मतदान गर्न पाइने भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा मतदान गर्न मतदाताले आफ्नो मतदाता परिचय पत्र वा नेपाली नागरिकताको प्रमाणपत्र साथै लिएर मतदान केन्द्रमा जानुपर्ने निर्वाचन आयोगले बताएको छ। यही फागुन 21 गते हुने निर्वाचनमा राष्ट्रिय परिचय पत्र वा राहदानी वा जग्गाधनी प्रमाण पूर्जा वा सवारी चालक अनुमति पत्र पनि मतदानका लागि मान्य हुने आयोगले जानकारी दिएको छ। आयोगले सार्वजनिक गरेको अन्तिम मतदाता नामावलीमा नाम भएका र यही फागुन 20 गतेसम्म 18 वर्ष उमेर पुरा भएका मतदाताले निर्वाचनमा तोकिएको मतदान केन्द्रमा गई मतदान गर्न सक्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता आजपाका समानुपातिक उम्मेद्वार मन्सुरीमाथि आक्रमण भएको छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टी समानुपातिक उम्मेद्वार समेत रहेका लालबाबु मन्सुरीमाथि चुनावी प्रचार प्रसारको क्रममा आक्रमण भएको छ। आक्रमणबाट उनको नाकको डाँडी टुटेको छ। सोमबार साँझ रौतहट 3 गजुरा नगरपालिका 6 बेदौली गाउँ मन्सुरीमाथि आक्रमण भएको बताइएको छ। आक्रमणबाट घाइते मन्सुरीको चन्द्रनिगाहपुर स्थित एक अस्पतालमा उपचार भइरहेको थियो। उपचारपछि हाल उनी गजुरा स्थित आफ्नो घरमा आराम गरिरहेका छन्। डाक्टरले उनको नाकको हड्डी टुटेको बताएका छन्। मन्सुरीले कुराकानी गर्दै भने घटनाबारे बताएका छन्। सोमबार साँझ प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार पार्टी अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले गजुरा 6 बेदौली गाउँमा घरदैलो कार्यक्रम गरिरहेका थिए। सोही क्रममा विपक्षी पार्टीका केही कार्यकर्ताहरूले डिजे बनाउँदै कार्यक्रम बिथोल्न खोजेका थिए। त्यही विपक्षी कार्यकर्तालाई सम्झाउन खोज्दा उनीहरूले धक्का दिएको र एकजना अपरिचित युवकले टाढैबाट लौराले हान्दा नाकको डाँडी भाँचिएको बताइएको छ। घटना लगत्तै प्रहरी टोली त्यहाँ पुगेर अवस्था साम्य बनाएका थिए। प्रहरीलाई देख्न साथ उनीहरू फरार भएका थिए। आक्रमण गर्नेहरूमा जसपा र राष्ट्रिय स्वतन्त्र पार्टीका स्थानीय कार्यकर्ता रहेको उनले आरोप लगाएका छन्। आजपाका समानुपातिक उम्मेद्वार लालबाबु मन्सुरीले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटले घटनाको पुष्टि गर्दै आवश्यक अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता विराटनगर र ताप्लेजुङमा शङ्कास्पद वस्तु फेला पारिएको छ र निष्क्रिय गरिएको छ। सेनाको 120 स्थानमा बम डिस्पोजल टोली तैनात भएको छ। निर्वाचनको मौन अवधिमा विराटनगर र ताप्लेजुङमा फेला परेको शङ्कास्पद वस्तुलाई निष्क्रिय पारिएको छ। निर्वाचनको मौन अवधिमा विराटनगर नगरपालिका 7 डाँफी चोकमा फेला परेको शङ्कास्पद वस्तु र 18 त्रिवेणी गाउँपालिका 3 पञ्चामी स्थित हङपाङ दोभान भित्री कच्ची सडक खण्डमा फेला परेको अर्को शङ्कास्पद वस्तुलाई नेपाली सेनाको टोलीले निष्क्रिय पारेको हो। पूर्वी हेडक्वार्टर इटहरीका अनुसार निर्वाचन सुरक्षालाई लक्षित गर्दै पूर्वी पृतना अन्तर्गत कोशी प्रदेशका सबै जिल्लामा करिब 120 स्थानमा बम डिस्पोजल टोली तैनात गरिएको जानकारी प्राप्त भएको छ। ती टोली शङ्कास्पद वस्तु देखिए वा फेला परेमा तत्काल नजिकैको सुरक्षा निकायलाई जानकारी गराउने पूर्वी पृतना हेडक्वार्टर इटहरीले जनाएको छ। विराटनगरमा फेला परेको शङ्कास्पद वस्तुलाई नेपाली सेनाको विराटनगर विमानस्थलमा तैनात बम डिस्पोजल टोली सहितको फौज परिचालन गरी सुरक्षित रूपमा निष्क्रिय पारिएको जानकारी प्राप्त भएको छ। यता दर्शक महानुभावहरू, ताप्लेजुङमा पनि सो बमलाई निष्क्रिय पारिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन गतिविधि विरोधी तथा विरोध गर्ने 76 जना प्रहरीको हिरासतमा रहेका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचन विरुद्ध गतिविधि गर्नेहरूलाई प्रहरीले धमाधम पक्राउ गरेको छ। प्रहरी प्रधान कार्यालयले निर्वाचन बिथोल्न सक्रिय समूहको गतिविधिमाथि निगरानी र विश्लेषण गर्न निर्वाचन सुरक्षा तथा विश्लेषण महाशाखा बनाएको छ। कार्य विभागको माताहत गठन गरिएको विश्लेषण महाशाखाको कमान्डर प्रहरी वरिष्ठ उपरीक्षक एसपी दयानिधि ग्यावालीले यस्तो जानकारी दिएका छन्। राष्ट्र, राष्ट्रिय धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई सहितका 6वटा समूहले निर्वाचन बिथोल्ने सक्रिय कार्यक्रम गरेको प्रहरीको विश्लेषण छ। दुर्गा प्रसाई सहित निर्वाचन बिथोल्ने गतिविधिमा संलग्न 76 जनालाई प्रहरीले पक्राउ गरेको प्रवक्ता डीआईजी अभिनारायण काफ्लेले जानकारी समेत दिएका छन्। प्रहरीले निर्वाचन विरोधी गतिविधिमा संलग्नलाई नियन्त्रणमा लिन थालेपछि 142 जना पक्राउ परेको पनि जानकारी। दर्शक महानुभावहरू, यसैबीच मध्यपूर्वको तनावका कारण नेपाल, युएई र ओमन बीचको लिग 2 को सिरिज अनिश्चित भएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, ओमन र युएई बीचको त्रिकोणात्मक एक दिवसीय सिरिज अनिश्चित भएको छ। मध्यपूर्वमा बढ्दो तनाव र युद्धका कारण लिग 2 को सिरिजलाई पनि असर परेको देखिएको छ। नेपालमा फागुन 26 गतेदेखि चैत 6 गते हुने समरको हुनको लागि युएई र ओमनको टोली नेपाल आउने तालिका छ। खाडी मुलुकमा हवाई मार्ग बन्द भएका कारण युएई र ओमनका टोली नेपाल आउनका लागि अन्यलता बढेको छ। सिरिजको आयोजक अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल भएकाले सिरिजको बारेमा निर्णय गर्ने अधिकार उसैलाई हुन्छ। दर्शक महानुभावहरू, त्यसैले स्थिति हेरेर आइसिसीले सिरिजको विषयमा 1-2 दिनमा निर्णय गर्ने नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिएका छन्। सिरिजका लागि युएई र ओमनका टोली शुक्रबारसम्म नेपाल आइपुग्ने तालिका थियो। अब आइसिसीले सहभागी टोलीसँग सल्लाह गरेर सिरिजको बारेमा निर्णय लिने समेत जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चुनावको मुखैमा सेयर बजारमा उछाल छाएको छ। सबै सर्किट हरियाली भएका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभा चुनाव अघि सेयर बजारमा उत्साह बढ्दै नेप्से परिसूचक मंगलबार 38.52 अङ्कले बढेर 2712 पुगेको छ। अब बजार सोमबार मात्रै खुल्नेछ। फागुन 10 यता नेप्से 98 अङ्कले बढेको छ। सो दिन बजार 2614 अङ्कमा थियो। कारोबार रकम पनि बढेर 6 अर्ब 23 करोड पुगेको छ। अघिल्लो दिनको 5 अर्ब 64 करोडको तुलनामा सबै समूह सूचक बढ्दा व्यापार 0.884% घटेको छ। बैंकिङ 1.64, विकास बैंक 1.59, फाइनेन्स 1.43, होटल तथा पर्यटन 1.60, हाइड्रो पावर 2.13, लगानी पनि बढेको छ। दर्शक महानुभावहरू, लगायतका प्रतिशतले यति बढेका छन्। दर्शक महानुभावहरू, यसैबीच सेयर बजार आज उछाल। दर्शक महानुभावहरू, यसैबीच यता युट्युब मार्फत फागुन 21 गते चुनाव हुँदैन भन्दै अफवाह फैलाउने ज्योतिषलाई पक्राउ गरेको खबर बाहिरिएको छ। 21 फागुनमा प्रतिनिधि सभा सदस्य निर्वाचन नहुने भन्दै अफवाह फैलाइएको आरोपमा ज्योतिष रुद्रनाथ अधिकारी पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले गएको आइतबार उनलाई नियन्त्रणमा लिई थप अनुसन्धान र कानुनी प्रक्रियाका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ बुझाएको जानकारी प्राप्त भएको छ। यसअघि दर्शक महानुभावहरू, यति बेला उनी पक्राउ परेका छन्। दर्शक महानुभाव, यसैबीच यता सिंहदरबार जलाउन संलग्न रहेको दावी गरिएका अभियुक्त महेन्द्र विरुद्ध मुद्दा दर्ता भएको छ। 12 वर्षसम्म कैद सजायको माग गरिएको छ। जेनजी आन्दोलनको क्रममा सिंहदरबारभित्र प्रवेश गरेर आगो लगाएको अभियोगमा पक्राउ परेका महेन्द्र गौतम विरुद्ध आपराधिक उपद्रवको अभियोगमा मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा उनी विरुद्ध आपराधिक उपद्रवको कसुरमा अभियोग पत्र दर्ता गराएको हो। अभियोग पत्रमा गौतम सहितका व्यक्तिहरू सिंहदरबार परिसरमा प्रवेश गरेर त्यहाँ रहेका मन्त्रालय लगायतमा तोडफोड र आगजानीमा संलग्न रहेको दावी गरिएको छ। उनीमाथि 5 वर्षदेखि 12 वर्षसम्मको कैद सजाय र बिगो असुल उप समेत माग गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, कतै यति बेला झडपका स्थिति छन्, कतै बम फाटिराखेका छन्। दर्शक महानुभावहरू, मौन अवधिमा विभिन्न हातकण्डाहरू विभिन्न स्थिति र तनावका कारण देखिएका छन्। विभिन्न स्थानहरूमा बम ब्लास्ट भएका छन्। धनुषामा शङ्कास्पद विस्फोटक पदार्थ पड्किँदा बालबालिका घाइते भएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मौन अवधिमा पनि सुदूरपश्चिममा फेसबुकबाटै भोट मागिएको छ, यसबारे पनि प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, अन्तत फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनको मौन अवधि सोमबार राति 12 बजेबाट सुरु भएको छ। मौन अवधि सुरु भएपछि राजनीतिक दलहरूले चुनाव प्रचार प्रसारको काम गर्न पाउँदैनन्। मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदान सकिएर मतदान केन्द्र बन्द नभएसम्म आयोगबाट प्रचार प्रसार निषेध अवधि तोकिएकाले सोमबार राति 12 बजेपछि सोमबार 12 बजेपछि निर्वाचनका प्रचार प्रसार गरी मत माग्न नपाइने आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। प्रचार प्रसार निषेध अवधिमा उम्मेद्वार, राजनीतिक दल तथा सम्बन्धित व्यक्तिले पालना गर्नुपर्ने विशेष आचरण निर्वाचन आचार संहिता 2082मा उल्लेख गरिएको छ। दलहरूले यही फागुन 4 गतेदेखि प्रचार प्रसारको काम गर्दै आफ्ना उम्मेद्वारहरूका लागि मत माग्दै आएका थिए। यो क्रम सोमबार राति 12 बजेदेखि सकिएको छ। मतदाताले आफ्नो विवेकको निर्णय स्वतन्त्रपूर्वक गर्ने अवसरका निम्ति शान्ति वा निषेध अवधि अनिवार्य हुने र यसले स्वच्छ प्रतिस्पर्धालाई प्रबन्धन गर्न मद्दत पुर्याउने विश्लेषण गरिएको छ। दलले प्रचार प्रसार गर्ने अन्तिम दिन सोमबार हिमाली र पहाडी जिल्लामा फागु पूर्णिमा पर्व परेको पर्वसँगै निर्वाचन प्रचार प्रसार भएको थियो। राति 12 बजेदेखि सुरु भएको प्रचार प्रसार निषेध अवधिमा कुनै पनि प्रचार प्रसारका काम पूर्ण रूपमा निषेध गरिएको छ। यस अवधिमा राजनीतिक विज्ञापन, सामाजिक सञ्जालमा प्रचार प्रसार, कुनै किसिमको सन्देश सम्प्रेषण लगायत निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित कार्य गर्न निषेध गरिएको छ। यसैबीच दर्शक महानुभावहरू, नगद वा जिन्सी सामान समेत वितरण गर्न अब नपाइने भएको छ। चुनाव प्रभावित पार्ने उद्देश्यले नगद वा जिन्सी लेनदेन गर्न हुँदैन। यस्तो गर्नेलाई 1 वर्ष कैद, 50,000 जरिमाना वा दुवै सजाय हुन सक्ने निर्वाचन आयोगले जनाएको छ। उम्मेद्वार वा निर्वाचन प्रतिनिधि वा अन्य कुनै व्यक्तिले निर्वाचन अवधिभित्र कुनै पनि मतदातालाई उसको मतदानको अधिकार प्रयोग गर्न वा नगर्न दबाब दिनु हुँदैन। मतदानको अधिकार प्रयोग गरे वा नगरे बापत उपहार, पुरस्कार, इनाम, दान दत्तव्य दिन पाइँदैन। बक्सिसको रूपमा नगद वा जिन्सी दिन, सार्वजनिक भोज आयोजना गर्न पनि पाइँदैन। मतदाताले पनि त्यस्तो प्रयोजनका लागि त्यस्तो नगद वा जिन्सी लिन वा लिन मन्जुर गर्नु हुँदैन। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? निर्वाचनको पुरै पूर्व तयारीका काम सकिएको सरकारले घोषणा गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता मौन अवधि अघि रवि लामिछानेले अब सिंहदरबारबाटै निलो क्रान्ति सुरु हुने समेत घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मौन अवधि अघि सुरु हुन अघि मतदातालाई विशेष अपिल गरेका छन्। यस्तो अपिल धेरै नेताहरूले गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकको मार्फत दर्शक महानुभावहरू एक भिडियो सार्वजनिक गर्दै उनले पुराना राजनीतिक दलहरूले आफूलाई जेलमा सडाउन र पार्टीलाई जरैदेखि सिद्धाउन खोजेको समेत बताएका छन्। रवि लामिछानेले भनेका छन्, अपराधीहरूको शासनले जीवनभर जेलमा सडाउने प्रयास गरेको व्यक्ति र जरैदेखि सिद्ध्याउन खोजिएको पार्टीले जनताबाट पाएको यो तहको प्रेम र स्नेह आफैमा एउटा इतिहास भएको रविले बताएका छन्। उनले देश पुराना पार्टीहरूबाट अलि बेचैन भएको भन्दै अब परिवर्तनको इतिहास रच्ने बेला आएको समेत दावी गरेका छन्। रवि लामिछानेले यसपटक मतदान गर्दा कुनै नेता, पार्टी वा चुनाव चिन्हलाई नभई आफ्ना सन्ततिको भविष्य सम्झना आग्रह समेत गरेका छन्। विदेशी मरुभूमिमा बगेका तपाईँका आँसु र पसिना सम्झनुहोला। आमा आम जनताले जीवन जलसम्म नपाएको र देशमा एउटा सुविधा सम्पन्न अस्पताल नबनाएका नेताहरू सामान्य रुगाखोकी लाग्दा राज्यको खर्चमा सिङ्गापुर पुगेको सम्झिनुहोला, रवि लामिछानेले भनेका छन्। सभापति रवि लामिछानेले अबको लडाईँ सिंहदरबार बदल्ने लडाईँ भएको बताउँदै निलो क्रान्तिको सुरुवात गर्ने घोषणा गरेका छन्। पुराना दलहरूले 37 वर्षसम्म राज्यका हरेक धमनीमा विष भरेको आरोप लगाउँदै उनले भने, त्यो विष निकाल्न सिङ्गो राज्यको संरचना फेर्नु पर्दछ। अब सिंहदरबारबाटै निलो क्रान्ति सुरु गर्ने हो। संरचनात्मक सुधारका लागि प्रत्यक्ष र समानुपातिक दुवैतर्फ घन्टी चिन्हमा मतदान गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 जनमत दिन उनले आग्रह। यता भने दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनले मौन अवधि सुरु हुँदा बालेनले स्ट्याटस लेख्दै मेरो देशलाई शुभकामना मात्रै भनेका छन्। धेरै नबोल्ने बालेन्द्र शाह बालेनले दर्शक महानुभावहरू धेरैलाई सिकाएर समेत यो चुनावमा होमिएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मौन अवधि सुरु भएपछि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनले शुभकामना दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा वरिष्ठ नेता बालेन्द्र शाह बालेन शाहले फेसबुकमा भनेका छन्, मेरो शुभकामना भन्दै चुनावी प्रचार प्रसारको अन्त्य गरेका हुन्। उनले लेखेका छन्, गुड लक नेपाल, मेरो देशलाई शुभकामना। निर्वाचन आयोगले दल तथा उम्मेद्वारलाई यही फागुन 4 गतेदेखि सोमबार राति 12 बजेसम्म प्रचार प्रसारको समय प्रदान गरेको थियो। यस मतदान हुनु 48 घण्टा अघिबाट मतदान सम्पन्न नभएसम्म कायम हुने मौन अवधि प्रचार प्रसार, भाषण, भेला, छलफल, समीक्षा लगायत निर्वाचनलाई प्रभाव पार्ने कुनै पनि गतिविधि गर्न पाइने छैन। मौन अवधिमा मत माग्न, पोस्ट गर्न, निर्वाचनलाई प्रभाव पार्ने गरी हिँडडुल लगायतका क्रियाकलाप गर्न नपाइने समेत आयोगले बताएको छ। दर्शक महानुभावहरू, विभिन्न हातकण्डाहरू समेत अपनाउन नहुने समेत बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफूले सधैँ आम जनताको आवाज उठाइरहेको बताएका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुकमा आफूले गरेको कामको समीक्षामा भिडियो मार्फत जानकारी गराउँदै उनले यस्तो बताएका हुन्। उनले भने, सधैँ आम जनताको आवाज उठाइरहेको छु। कहिले सडकमा कहिले सदनमा आफूले समस्या उजागर गर्नुका साथै समाधानको खोजी गरेको पनि उनले बताएका छन्। यस अवधिमा 8 महिना 11 दिन स्वास्थ्य मन्त्रीका रूपमा कार्यकारी जिम्मेवारी पाउँदा त्यसलाई निष्ठापूर्वक पूरा गर्ने प्रयास पनि गरेको उनले बताएका छन्। आगामी बिहिबार प्रतिनिधि सभा निर्वाचन हुँदैछ। उनी सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेद्वार रहेका छन्। उनले पनि दर्शक महानुभावहरू विभिन्न खाले आफ्नो काम देखाउँदै भोट मागेका छन्। गगन थापाले मतदातालाई अपिल गर्दै जेनजी भावनाको आत्मसात गरी अब मेरो हुटुटीको आत्मसात समेत गरिदिनुहोस् भन्दै आफूलाई भोट दिन आह्वान गरेका छन्।